श्रद्धेय सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह, उपसभापति डाक्टर स्वर्णिम वाग्ले।
म बहुला होइन। मैले गर्न नहुने केही बोलेको छैन, मैले गर्न नहुने केही गरेको छैन, यिनीहरूले जेसुकै गरे म बहुला होइन।
युवाहरूमा आशा जगाउँदै राजनीतिको अर्थ बदल्ने नारा लगाउँदै बन्छ यो देश कसैले नछेक जाग्दैछ सबमा आशा। रास्वपा रास्वपा युवाहरूको आशा रास्वपा, आमा बाको पनि आशा रास्वपा।
यो ऐतिहासिक अवसरलाई, यो ऐतिहासिक सभालाई वरिष्ठ नेताहरूले, शीर्ष नेताहरूले स्वागत सम्बोधन गर्नुहुनेछ।
राखियो देशलाई छातीभित्र खोज्दै देश प्रेमी खड्की मित्र,
उहाँहरूको यो उपस्थितिमा हार्दिक स्वागत गरिदिन उपस्थित आम जनसमुदायलाई आग्रह गर्दछु।
अब
तर यो सभाको मर्यादा कायम गरिदिनु हुन,
जसरी पनि देश बनाउने थोको।
व्यवस्थित रूपमा यो सभालाई अगाडि बढाउनका लागि सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आम जनसमुदाय
आशा रास्वपा रास्वपा युवाहरूको आशा रास्वपा, भाइ बहिनीको पनि
हार्दिक अनुरोध गर्दछु, यो सभालाई व्यवस्थित रूपमा, यो भिडलाई नियन्त्रित रूपमा आफ्नो ठाउँबाट यो सभालाई सफल, सभ्य, भव्य बनाउन यहाँहरूको योगदानको अपेक्षा गरेको छु।
राखियो देशलाई
हार्दिक स्वागत छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति श्रद्धेय रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह र अन्य शीर्ष नेताहरूलाई हार्दिक स्वागत छ। उपसभापति डाक्टर स्वर्णिम वाग्ले, स्वतन्त्र उम्मेद्वारहरू, त्यसै गरी चितवन र नवलपरासी सुस्ता पूर्वका उम्मेद्वार सहित सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। म आसन ग्रहणका लागि हार्दिक आग्रह गर्दछु। सभापति रवि लामिछानेलाई आसन ग्रहणका लागि हार्दिक आग्रह गर्दछु। वरिष्ठ नेता बालेन्द्र शाहलाई आसन ग्रहणका लागि आग्रह गर्दछु। त्यसै गरी उपसभापति डाक्टर स्वर्णिम वाग्ले
खेपेर, बदनामी सहेर, अपमान सहेर बोलिरहेको छ।
हार्दिक स्वागत।
यिनीहरूले जेसुकै।